सृजनशील मनहरूको भेला भएको छ, कला साहित्य र संस्कृतिको मेला भएको छ, यहाँ सृजनशील मनहरूको भेला भएको छ। तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दै, तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दै बकैया महोत्सवको दैलो उगार्ने बेला भएको छ, बकैया महोत्सवको दैलो उगार्ने बेला भएको छ। हार्दिक नमस्कार तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार। झरना साहित्यिक परिवार मकवानपुरद्वारा आयोजित यो दुई दिने बकैया कला साहित्य महोत्सवमा छौँ हामी। प्राविधिक कारणले कार्यक्रम तोकिएको समयभन्दा, निर्धारित समयभन्दा केही ढिलो प्रारम्भ गर्न बाध्य भएका छौँ। यसर्थ हामी आयोजक परिवार क्षमा प्रार्थी छौँ र अब म विलम्ब नगरिकन कार्यक्रमलाई यहाँहरूको माझ अगाडि राख्न चाहन्छु। मकवानपुर 2050 सालमा तत्कालीन छतिवन गाविसमा स्थापना भएको एउटा सक्रिय साहित्यिक संस्था हो, जसले आज 29औं वार्षिक उत्सव एवं 275औं साहित्य श्रृङ्खलाको अवसरमा यो बकैया कला साहित्य महोत्सव 2078 गर्न लागिराखेको छ। हामी त्यसको आज पहिलो दिनमा छौँ, 27 फागुन 2078 छौँ आज हामी। यो कार्यक्रमको उद्घाटन सत्रलाई म अगाडि जोड्न चाहन्छु। कार्यक्रम सञ्चालक विश्वनाथ सञ्जेल। बकैया कला साहित्य महोत्सव 2078 को कार्यक्रम सभाध्यक्षता गरिदिनु हुन झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष आदरणीय मित्र दीपक गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन बकैया गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व दामोदर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथि बकैया गाउँपालिका अध्यक्ष दामोदर खनालज्यू। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बकैया गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व सरला बलखेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सम्मानित स्रष्टा एवं कवि समालोचक प्राज्ञ डाक्टर देवी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीका कार्यकारी अधिकृत लक्ष्मण पूर्णसाइनेज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मण पूर्णसाइनेज्यू विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन साहित्यकार तुलसी थापाज्यू। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विद्यालय बुद्ध माध्यम। त्यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। आजको कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष बुद्ध माविका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय तुलसी प्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका सम्मानित स्रष्टा एवं कवि प्रलेसा मकवानपुरका अध्यक्ष शान्तिप्रिय वन्दनाज्यूलाई आतिथ्यता ग्रहण, यात्री प्रकाश पाण्डेज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका सम्मानित स्रष्टा कलाकार आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार स्वर्गीय गोकर्ण गौतमको परिवारको सदस्यज्यू कोही हुनुहुन्छ भने कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। दोङलाई आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झरना साहित्यिक परिवार मकवानपुरका संस्थापक अध्यक्ष एवं सल्लाहकार आदरणीय गुरु रमेश मोहन अधिकारीज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का अध्यक्ष बुद्धिमान वाइबाज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का अध्यक्ष वीरमान बलज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष रामकाजी लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बकैया वडा नम्बर 8 का वडा अध्यक्ष इन्द्रबहादुर स्याङतानज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का अध्यक्ष हुनुहोला प्रेम सर। त्यसै गरी अग्रज पत्रकार एवं आजको कार्यक्रमका बहसकर्ता आदरणीय व्यक्तित्व प्रताप विष्टज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रताप विष्टज्यू।
उता बजारबाट आएको जति
3 का वडा अध्यक्ष छौँ, यो वडा नम्बर 3 मा पर्छ। त्यसै गरी बकैया गाउँपालिकाका सभापति दिलबहादुर भोमजनज्यूलाई आतिथ्यता आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा एमाले बकैया गाउँपालिका अध्यक्ष गोपाल दाहालज्यूलाई आतिथ्यता ग्रहण। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा अमर माध्यमिक विद्यालयका प्र एवं बहसकर्ता मालती उप्रेतीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मकवानपुरमा पुस्तकालयको हाम्रो यो पुस्तकालय उद्घाटन यहाँको 14औं पुस्तकालय उद्घाटन हो भन्ने मलाई लाग्छ। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रमलाई म जोड्न चाहन्छु। आजको कार्यक्रमका अतिथि एवं बहसकर्ता आदरणीय कवि टीका आत्रेयज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मिलन समीरज्यूलाई आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार कवि मिलन समीर। साहित्यिक परिवारका सल्लाहकार आदरणीय गुरु जनार्दन खनालज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रौतहटबाट पाल्नुहुने अतिथि कवि तेजविक्रम कार्कीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि कवि भावना सापकोटाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी युवा कवि विश्व चितवनबाट हुनुहुन्छ सुरेन्द्र अस्तपलज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा कवि श्यामकुमार बानियाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि मिनप्रसाद लामिछानेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि सम्प्रस पौडेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि कवि कालीकोटबाट हुनुहुन्छ ध्रुव सञ्जेलज्यूलाई अतिथि आसन ग्रहणको लागि। त्यसै गरी अतिथि मुक्तकार सानुबाबु खनालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि मुक्तकार एवं धादिङदेखि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका कवि हिरा अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मुक्तक मञ्च मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि गजलकारको रूपमा आसन ग्रहण गरिदिनु हुन गजलकार किशन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गजल मञ्च मकवानपुरका सचिव केशव समर्पणज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि गजलकार नुवाकोटबाट हुनुहुन्छ गजलकार श्रीधर पाण्डेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि गजलकार श्रीराम अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युगीन साहित्य समाज रूपन्देहीका अध्यक्ष सुशील सापकोटाज्यू अतिथि गजलकार हुनुहुन्छ, यहाँलाई हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणका लागि। त्यसै गरी गायक एवं सङ्गीतकार ईश्वर खड्काज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गायक एवं सङ्गीतकार ईश्वर खड्काज्यू। त्यसै गरी गायक एवं सङ्गीतकार प्रमेन्द्र महर्जनज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि गायक कवि पुरुषोत्तम आचार्यज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हेलो। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रमलाई दर्शन अधिकारीज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल हृदय रोग प्रतिष्ठान मकवानपुरका अध्यक्ष हरिवंश भेटवालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा साहित्यसेवी त्यसै गरी गायक, स्थानीय गायक सोहेल लामाज्यू बकैया 3 हात्तीसुँडीका हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खैजेडी भजन समूह हर्नामाडीको टोलीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि माझी उत्थान समाज मकवानपुरको टोलीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत देवास राई उत्थान समाजको टोलीलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मावि माझी नृत्य महेन्द्र माविको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको टोलीलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनक माध्यमिक विद्यालयका धर्मप्रसाद लामिछानेज्यू हुनुहुन्छ भने अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धर्मप्रसाद दाहालज्यू। त्यसै गरी मातृभूमि साहित्य समाजको अध्यक्ष माधव पोखरेल सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झरना साहित्यिक परिवार मकवानपुरका आजीवन सदस्य बलराम घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रेडक्रस बकायाका सभापति एवं झरनाका सल्लाहकार भरत सापकोटाज्यूलाई अग्रभागमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी युवा समाजसेवी भूमिनन्द गौतमज्यूलाई अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माटेकोरी त्यसै गरी वा प्रतिनिधिज्यू हुनुहुन्छ भने उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। राजकुमार सर देखिरहेको छु, देख्न चाहिँ राजकुमार सरले आसन ग्रहण गर्नुभयो। त्यसै गरी आदरणीय पत्रकार प्रताप विष्टज्यूलाई अग्रभागमा अतिथि आसन ग्रहण गरिदिनु हुन पुनः अनुरोध गरे। त्यसै गरी बाघभैरव माध्यमिक विद्यालयका प्र तथा प्रतिनिधिज्यू हुनुहुन्छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाघभैरव आधारभूत विद्यालय बकैया 4 का प्र तथा प्रतिनिधिज्यू हुनुहुन्छ भने अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। युवा कवि साहित्यकार सुभाष खनालज्यूलाई पुनः अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झरनाका आजीवन सदस्य कृष्णप्रसाद पौडेल सरलाई, अजय गोले लगायत धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, सँग जोडिनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, यहाँहरू सबैलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अघि उद्घोष गरेको नाम विशिष्ट अतिथि साहित्यकार तुलसी थापाज्यूलाई अग्रभागमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै विभिन्न विद्यालयबाट हाम्रो कार्यक्रममा झरना बाल साहित्य समितिको प्रतिनिधित्व गरेर आउनुहुने अध्यक्षज्यू तथा सम्पूर्ण कार्य समिति सदस्य र साहित्य प्रेमी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि। तपाईँ सबैलाई आसन ग्रहणको क्रममा मैले जोडेको छु। कोही छुट्नु भएको भए यसलाई सहर्ष सामान्य गल्तीको रूपमा स्वीकार गरेर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दै म अरू कार्यक्रमलाई अध्यक्ष चिरञ्जीवी लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। चिरञ्जीवी लामिछानेज्यू।
परिवार मकवानपुरको 29औं वार्षिकोत्सव एवं 275औं साहित्य श्रृङ्खलाको अवसरमा आयोजित बकैया कला साहित्य महोत्सव 2078 मा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तिहरूमा स्वागतको लागि म उपस्थित भएको छु। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू, सम्मानित हुँदै हुनु गरेका स्रष्टाज्यूहरू, विभिन्न स्थानबाट हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका साहित्यिक व्यक्तित्वहरू, साङ्गीतिक प्रस्तुतिको लागि आउनुभएका व्यक्तित्वहरू, यस कार्यक्रमलाई शोभा बढाउनको लागि पाल्नुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरू सम्पूर्णमा, साथै विभिन्न विद्यालयको प्रतिनिधित्व गरेर आउनुभएका विद्यार्थीहरू, विद्यालयका प्रतिनिधिहरू लगायत सम्पूर्ण यस भेगका व्यक्तित्वहरू यहाँ जो जो हुनुहुन्छ, मैले सम्बोधन गर्न छुटेका पनि हुन सक्नुहुन्छ। सबैलाई एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो विशेष कार्यक्रम, यो विशेष वार्षिकोत्सवको कार्यक्रममा यहाँहरूले पूर्ण समयसम्म बसेर यसको पूर्ण आनन्द अथवा पूर्ण यसको स्वाद लिएर मात्रै जानुहुनेछ भन्ने विश्वाससहित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सबै प्रमुख अतिथिज्यूहरू, विशिष्ट अधिक साथीहरू बधाइदिनु होला। धन्यवाद तपाईँ सम्पूर्णमा। यति बेला मार्च पास भइरहेको छ। अतिथिज्यूहरूलाई उठेर उहाँहरूको सलामी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू सलामी ग्रहण गरिदिनु होला। स्काउट बुद्ध महावीरले मार्च पास गरिरहेको छ। यहाँहरूलाई जोरदार हामी ताली बजाएर धन्यवाद ज्ञापन गर्दछौँ। बुद्ध महावीर हार्दिक धन्यवाद छ। वास्तवमै हाम्रो कार्यक्रम कला साहित्य महोत्सव हो। यो पनि एउटा कलाको रूपमा हामीले जोडेका छौँ। बुद्ध महावीरले आफ्नो अथक मेहनतका साथ यो सामग्री, यो कार्यक्रम तयार गरेको छ। यसर्थ विद्यालयका प्रहर लगायत सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई झरना साहित्यिक परिवार मकवानपुर हार्दिक धन्यवाद ज्ञापन गर्दछ। हार्दिक धन्यवाद। यहाँहरू जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्छु। यस पछाडि हामी अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। को कार्यक्रम सञ्चालन गरिदिनु हुन झरना साहित्यिक परिवार मकवानपुरका सदस्य विश्व राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। विश्व राईज्यू, एकछिन तपाईँलाई यो माइक्रोफोन हस्तान्तरण गरी विशेष सन्दर्भलाई जोड्नु हुन हार्दिक अनुरोध गर्दछु। हामी विभिन्न साथीहरूलाई यसरी जोड्दै जानेछौँ कार्यक्रममा। यति बेला विश्व राई माइक्रोफोन उहाँलाई दिन्छु।